पनि सब वास गर्ने फेरि बेला भएको छ कि केही गर्नै पाएको छैन, केही गर्नै पाएको छैन, गर्नै पाएको छैन, केही गर्नै पाएको छैन। सो हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबैजना सन्चै हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ। So it's a 15th 16th day of moto vlogging, 30 day 30 video challenge हैन। र 30 डे 30 भिडियोको च्यालेन्जमा हिजोको दिन पनि एकदम बिन्दाससँग बित्यो है मजाले। तर यो फागुन चैत लागिसके पछाडि चाहिँ नि हैन, काममा जान पनि लास्टै अल्छी लाग्ने है, काम गर्न पनि अल्छी लाग्ने हैन, एकदम अल्छीपना मात्र छ भने क्या। यस्तो चाहिँ मलाई मात्र हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ हैन? पुरै नै अल्छी लागिरहेछ क्या। त कहिले छुट्टी हुन्छ, कहिले भ्याकेसन हुन्छ र कहिले अनि हुन्छ नि सब झोला झ्याम्टा बोकेर है हिँड्ने जस्तो भाइब्स भइरहेछ क्या। अनि यो छुट्टी भइसके पछाडि चाहिँ होइन, ठ्याक्कै यतापट्टि अगाडिपट्टि चाहिँ भाइजर लाउनु छ होइन, अनि त्यहाँ क्र्यास गार्डहरू पनि यताउता सबै लगाउनु पर्ने छ होइन। घरिघरि त यो बाइक चेन्ज गरेर होइन स्क्राम्बलरमा हानिदिउँ कि ट्राइम बाइक लिइदिउँ कि जस्तो पनि हुन्छ। फेरि है गाडी लिएको, यो गाडी लिएको एक महिना पनि सरी एक वर्ष पनि मजाले भएको छैन क्या। अनि गाडीहरू पनि चेन्ज गर्नलाई पनि होइन माया लाग्छ क्या अहिले कुदाउन होइन, कुदिरहेको छ। सो यहाँबाट टक्क पेट्रोल हाल्ने होइन, पेट्रोल पनि दुई लाइन मात्रै छ, पेट्रोल हालेर अनि यहाँबाट टक्कसँगले गफ गर्दै गर्दै निस्किनुपर्छ।
500 रुपैयाँ फोनपे क्युआरमा प्राप्त भयो।
मलाई 1000को हालिदिनु न।
1000 रुपैयाँ फोनपे क्युआरमा प्राप्त भयो।
यति बोल्ने भएपछि त ठगी हुँदैन होइन। तपाईँकोमा 1000 प्राप्त भयो भनेर यसो बोल्ने मेसिनहरू हो भने चाहिँ नि त अलिकति ठगी हुँदैन नि त। नत्र कसै कसैले त लदाइ हाल्दैछ कि मैले भनेर भाइ आएको छैन एकछिन पर्ख भन, कहाँ पर्खेर बस्छु त म, तपाईँकोमा आइसक्छ अहिले चेक गर्नु भन्छ होइन। मान्छे टाप कसै कसैले त नहालिकन नि हिँडिदिन्छ, अँ भयो भन्छ हिँडिदिन्छ क्या। कति ठाउँमा त त्यस्तो स्क्यामहरू पनि हुन्छ नि त। अन्त मेसिन राखेर चाहिँ एकदम दामी गरे हो क्या, हरेक ठाउँमा राख्नुपर्ने हो क्या त्यस्तो मेसिनहरू चाहिँ। बाउ एउटा हातमा चुरोट है, मान्छेको स्वाग पनि अलग अलग लेभलको छ क्या। कसैलाई गाडीभित्र भेप तान्दै हिँड्नुपर्छ है, कसैलाई मोटरसाइकलमा चुरोट खाँदै हिँड्नुपर्छ, जे होस् मान्छे सोखिन छन्, सोखिन। अनि त्यो अहिले जुन मेसिन छ नि, त्यो भोइसवाला मेसिन, त्यो चाहिँ हरेक पसलहरूमा हरेक ठाउँमा हुनुपर्ने हो क्या। ठुल्ठुलो पसलहरूले त राख्छ होइन, सिसिटिभी पनि क्यामेरा पनि राख्छ, त्यस्तो खालको त्यो भोइसहरू पनि राख्छ। त्यो सानो सानो पसलहरूलाई त होइन बिचरा 1 रुपियाँ 2 रुपियाँ कमाउनको लागि बस्छन् होइन, नाफै त्यही हुने हो होइन। एक प्याकेट चाउचाउ बेच्यो भने सायद 50 रुपियाँ नाफा हुन्छ होला, 1 रुपियाँ नाफा हुन्छ होला होइन। अनि कतिले त मलाई म स्क्यान गरिदिन्छु भन्छ, ल त आइसक्यो है भन्छ है। कति ठाउँमा त्यस्तो ठगी हुन्छ क्या। सो त्यही भएर टेक्नोलोजीसँगै आफू पनि अपडेट हुने गरौँ होइन, किनभने बाटोमा अहिले त यस्तो जमाना छ कि सज्जन मान्छेभन्दा ठगी मान्छेहरू धेरै भेटिन्छ क्या। यस्तो अल्छी लागिरहेछ कि होइन, यतिसम्मको अल्छी लागिरहेछ कि बाइक कुदाउन पनि अल्छी लागिरहेछ क्या। पुरै माहौलै पुरै अल्छी के। यो फागुन चैतको महिना त नि अल्छीको लागि बनाएको हो कि जस्तो कि, अल्छीहरूको लागि बनाएको हो कि जस्तो कि। ल यहाँ पनि अलिअलि पिच हानेछ त बाटो यार, कहिले हानेछ पिच? नत्र यति बाटो चाहिँ होइन, यति ग्राभल बाटो त छुँदै नछुने क्या, अरू बाटोहरू पिच गर्ने सफा गर्ने है, यति बाटो छोएको थिएन क्या। यहाँनिर सायद यो शिवम सिमेन्टको फ्याक्ट्री छ नि त, शिवम सिमेन्ट हो कि खै के को फ्याक्ट्री छ यहाँ। अनि त्यहाँ ठुलो ठुलो गाडीहरू, लरीहरू, ट्रकहरू आउँछ नि त, त्यसले गर्दा बाटो बिग्रिन्छ भनेर होइन, जति बनाए नि बाटो बिग्रिन्छ भनेर नबनाएको हो कि जसै चाहिँ मैले फिल गरेको थिएँ होइन। अहिले त्यस्तो मजाले त पिच गरेर आएन, पुरै कालो पत्रे कालो पत्रे टाइपले पिच गरेर आयो नि त, अनि त्यस्तो छ। सो गाइज अब तपाईँहरूको पनि होइन भ्याकेसन अथवा विकेन्डहरू छ होला है, कता जाने प्लान गर्दै हुनुहुन्छ होइन? म चाहिँ योपालि चाहिँ मस्तसँगले मनाङ मुस्ताङतिर टक्क घुमेर होइन, माइन्डलाई चाहिँ पुरै खाली नै बनाएर आउने क्या। कचरा सचरा भरिएको छ दिमागमा होइन, ती सबैलाई चाहिँ उतैतिर फ्यालेर आउने, डम्पिङ साइडतिर फ्यालेर आउने। हो यसरी नै गाडीमा मस्त हालेर डम्पिङ साइडमा फ्यालेर अनि आउने, अनि नयाँ सेसन नयाँ सुरुवातबाट सुरु गरेर होइन अनि अगाडि बढ्ने। अब यहाँदेखि मित्र पार्कसम्मको बाटोमा चाहिँ नि आमामामा पुरा कमिलाको ताँती जस्तो हुन्छ क्या, पुरै जाम हुन्छ। अब हुन त इट्स 9:50 भयो होइन, त्यस्तो साह्रो जाम त नहुनु पर्ने हो, किन भन्दाखेरि 9:20, 25तिर निस्क्यो भने चाहिँ घरबाट है यो बाटोमा एकदमै जाम हुन्छ क्या, यहीँदेखि नै जाम हुन्छ क्या, टिल मित्र पार्कसम्म जाम हुन्छ। सो त्यही भएर होइन। एन्ड सर बाइकको मात्रै कन्टेन्ट आयो, बाइकको मात्रै कन्टेन्ट आयो तपाईँको होइन, do something new, do something different, जुन चाहिँ इन्डोर होस् भनेर पनि मलाई कमेन्टहरू आएको थियो होइन। सो इन्डोरको लागि चाहिँ होइन I'm planning होइन के गर्ने भनेर। सो त्यही भएर सायद एक दुई दिनभित्र होइन कुनै कुनै एउटा डेको चाहिँ होइन मोटो ब्लगिङ नआएर इन्डोरको एउटा ब्लग्स आउँछ होइन, जुन चाहिँ अब एक्ज्याक्टली यही नै हुन्छ भनेर चाहिँ अब टपिक चाहिँ छैन होइन अहिले। सो त्यसको बारेमा सोच्न बाँकी नै छ, but it will be fun and entertaining होइन, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु। सो त्यही भएर स्टे ट्युन्ड होइन। सो च्यानललाई टक्कसँगले सब्सक्राइब गरेर टक्क नोटिफिकेसन अथवा बेल आइकन चाहिँ अन गरिदिनु भयो भने चाहिँ होइन you will be updated मेरो हरेक नयाँ भिडियोहरूमा होइन। सो त्यही भएर सो यहाँ चाहिँ आज चाहिँ भिड छैन कि जस्तो फिल भइरहेको छ क्या मलाई। के म आज त्यही नै सोचेर घरबाट निस्केको थिएँ क्या, 9:40, 9:45 होइन, 9:45 त होइन, 9:40तिर चाहिँ निस्केको थिएँ म घरबाट।
त्यही सोचेर जाम हुँदैन होला भनेर। किन भन्दाखेरि यो उकालोको बाटोमा होइन गाडी कन्सट्यान्टली दुई गियरमा बसिरहन्छ क्या, ऊ ठ्याक्कै हेर न। तर यतिको लागि त म जाम भन्दिनँ होइन, किन भन्दाखेरि उहाँ परदेखिको लाइनको जाम हुन्थ्यो क्या, पर्छ क्या। हिजो त यो बाटो आउँदाखेरि होइन पुरै खुल्ला क्या यो बाटो, काहीँ पनि जामै थिएन क्या। ल हेर त, एउटा आइज आइज भन्छ, अर्को किन आउनु भन्छ, गाह्रो छ हौ, गाह्रो छ। ल अगाडिबाट टक्कसँगले जाउँ होइन। त्यताको बाटोबाट ठ्याक्कै त्यो बाटोबाट छिर्ने गरेको थियो, त्यो बाटो चाहिँ अहिले कन्स्ट्रक्सन गरेर आएको क्या। अनि त्यो भएर त्यहाँनिर आधा बाटो गएर फेरि फर्केर घुमेर होइन, अनि फेरि जुन बाटोबाट गएको त्यही बाटो निस्किनुपर्छ क्या। अनि ठ्याक्कै यो अगाडिको बाटोबाट निस्किनु पाइयो भने अगाडिको बाटोबाट, नभए चाहिँ ठ्याक्कसँगले गौशालै पुग्नुपर्छ। हिजो पनि गौशाला पुगेर अनि फेरि घुमेर अनि टर्निङ मारेको थियो है। आज त्यस्तो गर्न नपरे हुन्थ्यो भएको होइन। सो let's see के हुन्छ, कि यहाँबाट छिर्न पायो भने पनि हुन्छ, नभए अगाडिबाट छिर्न पायो भने पनि हुन्छ हुन चाहिँ। तर ल ठिक छ, यतैबाट छिर्दा पनि सजिलो क्या, त्यत्रो बाटो घुमिराख्नु पर्दैन नि त, अनि आफैलाई सजिलो हो क्या। किनभने गौशाला पुगेर फेरि त्यहाँ जाममा बस्नुपर्छ अनि फेरि फर्के हुन्छ कि। सो त्यो गर्नुभन्दा बरु सिसी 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 यतैबाट छिरेर आफैलाई पनि सजिलो हो नि त। सबतिर कन्स्ट्रक्सन भइरहेको नि त बाटो, यताउता भित्र छित्र सबैतिर, त्यही भएर गल्ली कुना काप्ची पक्र्दै जता जता भेटिन्छ त्यता त्यतै घुस्दै जाने हो कि। सो गाइज, तपाईँलाई भिडियो मन पर्यो भनेदेखि होइन यसलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। So it's the day 16th है। So more videos to go. So till then, live your life, live your dream. Boom.